नमस्ते साथीहरू, आजको यो मेरो भिडियो रहेको छ भाइबर सम्बन्धी। हामीहरू सबैजनाले भाइबर चलाउँछौँ, तर धेरैजनालाई भाइबर कसरी ब्याकअप गर्ने, आफ्नो म्यासेज डिलिट भएपछि कसरी गेन गर्ने भन्ने थाहा छैन। ल यो बारे म जानकारी दिन गइरहेको छु, सुरु गरौँ। पहिले त आफ्नो भाइबर ओपन गरिहाल्नुहोस् हैन। भाइबर ओपन गरिसकेपछि के गर्नुहोस् भनेदेखि यहाँ रहेको तिनवटा साइड माथिपट्टि भाइबरको साइडमा रहेको तिनवटा बटनलाई क्लिक गर्नुहोस् हैन। अनि त्यस पछाडि गएर केमा जानुहोस् भनेदेखि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि के गर्नुहोस् भनेदेखि अकाउन्टमा जानुहोस्। अकाउन्टमा गइसकेपछि यहाँ देख्नुहुन्छ हजुरले पहिलोमै रहेको भाइबर ब्याकअप भनेको छ, हो भाइबर ब्याकअपमा क्लिक गर्नुहोस्। भाइबर ब्याकअप क्लिक गरिसकेपछि के भन्छ भनेदेखि भाइबरले चाहिँ हाम्रो रहेको फोनको टेक्स्टहरू, म्यासेजहरू जति पनि छ सबै ब्याकअप गर्न सक्छ भनेर भन्छ। त्यसको लागि चाहिँ के को आवश्यकता छ भनेदेखि गुगल ड्राइभ आवश्यकता छ। गुगल ड्राइभको लागि हामीले के गर्नुपर्छ भनेदेखि इमेल चाहिन्छ हैन। उसले यहाँ सेटिङ देखाइरहेको छ, चेन्ज सेटिङमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ हजुरहरूको जिमेल जे हुन्छ त्यसमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। जिमेल राखिसकेपछि अनि यहाँ के गरिरहेको भनेदेखि ब्याकअप गर्नुहोस्। ओके, ब्याकअप भइसकेछ, ब्याकअप गरिसकेँ मैले हैन। त्यसको लागि चाहिँ अब मैले हजुरहरूलाई कन्फर्मेसनको लागि के देखाउनु पर्ने हुन्छ भनेदेखि मेरो भाइबर सपोज अनइन्स्टल भयो अरे। ओके, अनइन्स्टल गरिदिउँ। मेरो भाइबर अनइन्स्टल भइसकेपछि फेरि रिगेन गर्नु पऱ्यो नि त मेरो डाटाहरू, त्यसैले अनइन्स्टल फिनिस भनेको छ। ओके, मेरो भाइबर हरायो हैन। ओके, म प्ले स्टोरमा गएर डाउनलोड गर्छु। ओके, म प्ले स्टोरमा आइसकेको छु। Let's install. Install हुँदैछ, केही टाइम लिन्छ। म चाहिँ भिडियो स्किप गरिदिन्छु है त, इन्स्टल हुन्छ। भाइबर इन्स्टल भइसकेको छ। म यसलाई इन्स्टल ओपन गरिसकेपछि के हुन्छ भनेदेखि मेरो भाइबर खुल्दैछ। ओके, welcome to Viber भने कन्टिन्यू गर्छु। कन्टिन्यू गरिसकेपछि अघि मेरो नम्बर जे थियो त्यसमा म नम्बर हाल्छु। ओके, मेरोमा कोड आउने प्रक्रियामा छ। ओके, भाइबरबाट कल पनि आइसकेको छ। मैले एन्सर गरेँ, मेरो कोड आयो हैन। भाइबर एक्टिभेसन हुँदैछ। फाइनली मेरो भाइबर एक्टिभेसन भइसकेको छ र हजुरहरूले देख्न सक्नुहुन्छ मेरो भाइबरमा केही पनि फाइलहरू छैन हैन। ओके, हेर्नु, मैले रेजिस्टर गर्नु भनेर भाइबर आफैले सोध्यो, रेजिस्टर now मेरो म्यासेजहरू हो। रेजिस्टर now गरिदिएपछि अघि ब्याकअप गरेको फाइल जति सबै हाम्रो रिकभर हुन्छ। त्यही भएर हामीले भाइबर अनइन्स्टल गऱ्यो भने पनि म्यासेज हराउने डर हुँदैन। हस् त, thank you हेरिदिनु भएकोमा धन्यवाद। लाइक सेयर सब्सक्राइब गर्नु म भन्दिनँ। हजुरहरूलाई मेरो भिडियो आइडिया मनपर्छ भने हजुरहरूले आफै गर्नुहुन्छ। हस्, धन्यवाद, thank you.